सम्पूर्ण युवाहरू एक हौ।
हामी जोरपाटीबाट हामी यहाँ चुच्चेपाटीसम्म चाहिँ हाम्रो चाहिँ आन्दोलन तय गरेका छौँ।
सम्पूर्ण नेपाली जनताहरू एक हौ। ओली तेरो पालाले
सडकसम्म आदरणीय हाम्रा प्रहरीका मित्रहरूसँग कौठेजोरी खेल्दै यहाँसम्म आएका होइनौँ। हामीलाई रहरले खुसीले र हामी आफ्नो मनमानी ढङ्गले यहाँ आएका छैनौँ।
ओली तेरो पालाले, ओली तेरो पालाले, ओली तेरो पालाले। मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद। ओली तेरो पालाले।
यो कार्यक्रमलाई सम्बोधन गरिदिनको निम्ति नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण बल तामाङजीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र उज्यालो नेपालका पक्षधर सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा यो हाम्रो आजको मसाल जुलुसको आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन सहितको लास्टो प्रफुल्ल टक्राउन चाहन्छु। हामी यति बेला रहरले चोरपाटीबाट चुचेपातीको यो सडकसम्म आदरणीय हाम्रा प्रहरीका मित्रहरूसँग कौठेजोरी खेल्दै यहाँसम्म आएका होइनौँ। हामीलाई रहरले खुसीले र हामी आफ्नो मनमानी ढङ्गले यहाँ आएका छैनौँ। वास्तविक अर्थमा यो सरकारले तपाईँ हामीलाई के कुरा थाहा छ भने यो देशलाई अहिले एउटा बालखानामा हालेर देशलाई लुटेर आज इमान्दार र देशलाई उन्नतिको बाटोमा अगाडि बढाउने र विद्युत प्राधिकरणलाई नाफातर्फ उन्मुख भएको देख्न नचाहने अन्ध सरकारलाई चुनौती दिने आज हामी यहाँ सहभागी भएका छौँ। हामी के अनुरोध गर्न चाहन्छौँ भने यो देशका मुठीभर मान्छेहरू अझै पनि देश समृद्धि बन्न हेर्न लागेको छैन र उनीहरू त्योतर्फ अगाडि बढिरहेको छैन। हामीलाई थाहा छ फेरि पनि यो मसाल जुलुसबाट र सहभागी आदरणीय दिदीबहिनी दाजुभाइको बिचबाट हामी यो आदरणीय सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कुनै जाति विशेषको कुरा गरिरहेका छैनौँ, हामी कुनै पार्टी विशेषको कुरा गरिरहेका छैनौँ। पार्टी र जातिभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको पक्षमा तपाईँ हामी सबैजना भोलिदेखि हुने आन्दोलनमा सहभागी हुनको निमित्त हार्दिक अनुरोध र अपील गर्दै म मेरो आफ्नो भन्नुलाई यहाँ गर्छु। प्रफुल्ल तुजेसे।
भ्रष्टाचार गर्न आज नपुग्ने भएको हुनाले आज कुलमान सिंहलाई आज पदबाट बर्खास्त गराउने चेष्टा गरेको छ। त्यसको पनि हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। कसै पनि आज यो हामी नेपाल तामाङ घेदुङ, नेपाल राष्ट्रिय तामाङ घेदुङ लगायत विभिन्न संघ संस्थाको सहभागितामा आज जुन खालको कार्यक्रम भएको छ, यो कुनै जाति विशेषको कार्यक्रम होइन। यहाँ सबै जाति, लिङ्ग, वर्ग, समुदायको मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ सबैलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी भोलिदेखि योभन्दा बृहत खालको कार्यक्रमको आयोजना गर्न हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।